दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सही महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 15 गते सोमबार दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो नेपाली समाजको राजनीतिक उथलपुथलता, अन्तरिम सरकारका काम कारबाही, साथै निर्वाचन केन्द्रित गर्ने दलहरूका अभियान र कार्यक्रम, कसले कहाँ के कस्ता गठबन्धन गर्दैछन्, के कस्ता चलखेल गर्दैछन्, नयाँ पुराना यतिखेर महाभिडन्त हुँदैछ र यसपालिको निर्वाचनमा कसलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ, फागुन 21 गतेपछिको निर्वाचनपछि कसको सरकार बन्ला भने पनि जनताको चासो उत्तिकै बढेको छ। पुसको बटम लाइनले देउबा गुटमै फुटको खतरा। गगन कुमार थापा र विश्वप्रकाश शर्माको गीतमा देउबाको संगीत। नेपाल वायुसेवा निगम जहाज खरिद प्रकरणमा 1 अर्ब 48 करोड भन्दा बढी भ्रष्टाचारको प्रमाण भेटियो। केपी शर्मा ओलीको वचन, देउबाजीलाई मेरो पूर्ण रूपमा साथ र सहयोग रहन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किन देउबाप्रति सहानुभूति जनाइरहेका छन्? रवि बालेन र कुलमान घिसिङ एकै ठाउँ आउने सम्भावना कति छ त यसबारेमा पनि विशेष अपडेट। सुदन गुरुङको पोखरा कार्यक्रममा नेकपा एमालेको अवरोध, जेनजीहरूले दिए नेकपा एमालेलाई यस्तो चेतावनी। 25 दल दर्ता भइसके निर्वाचन आयोगमा दलको संख्या 143 पुग्यो। बालेनकै सहमतिमा कुलमान घिसिङले सार्वजनिक गरेका थिए दुईजनाको फोटो, दियो यस्तो सन्देश। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको राजसभाबाट चुनाव लड्ने सम्भावना कति छ? अन्तत रहेनन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका पिता। आखिर के भएर निधन भयो बालेनका पिताको? पूर्णबहादुर खड्काले ल्याउन लागेको महाधिवेशन तालिका रोक्न संस्थापन पक्षका नेताहरू देउबा निवासमा। बालेनलाई पितृशोक परेपछि काठमाडौँ महानगरमा यतिखेर शोकमग्न। सुन तस्करी गरेको आरोपमा नेपाल एयरलाइन्सका चालक दलका सदस्य दोहाबाट प्रहरीको नियन्त्रणमा। केन्द्रीय समिति बैठक अघि हुने छलफलको तय गर्ने काङ्ग्रेसको 15औं महाधिवेशनको मिति तोक्ने आज तयारी। ओलीलाई ईश्वर पोखरेलको कडा टक्कर। महाधिवेशन प्रतिनिधि छनौटले देखायो यस्तो संकेत। दुर्गा प्रसाईबारे पनि विशेष जानकारी आजको समाचारमा। मन्त्री पद नत्यागी चुनावी मैदानमा उत्रिने कुलमान घिसिङको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विवाद सभापति शेरबहादुर देउबा एक्लैले चाहेर समाधान नहुने अवस्थामा पुगेको छ। धेरैले देउबाले नै रोकेको ठानेको बेला देउबालाई उनी पक्षका नेताहरूले मात दिएपछि नेपाली काङ्ग्रेसको विवाद लम्बेतान मात्रै बनेको छैन, कतै विभाजनको वृक्षारोपण नै हुने त होइन भन्ने चर्चा सुरु भएको छ। उसो त देउबा भन्ने निर्वाचन अघि नै पार्टी महाधिवेशन गर्न सहमत छन्, तर उनीमाथिको दबावले कस्तो प्रभाव पार्ला भन्ने चासो उत्तिकै बढेको छ। नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले र कस्तो गर्ने भन्ने विषयको विवाद दिन प्रतिदिन पेचिलो बन्दै गइराखेको छ। नियमित महाधिवेशन के विशेष भन्ने विवादका बीच सभापति शेरबहादुर देउबाले देखाएको लचकताले उनी पक्षमै तनाव सिर्जना भएको स्पष्ट देखिन्छ। यति बेला देउबा पक्षका नेताहरू नै दुई धारमा बनेपछि काङ्ग्रेस विवाद नयाँ मोडमा पुगेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितका नेताहरू पुसभित्र नियमित महाधिवेशनको पक्षमा छन् भने पूर्व पदाधिकारी रहेका नेता विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटौला चुनाव अघि महाधिवेशन गर्न नहुने अडान कसेर बसेका छन्। सभापति देउबाले सोमबार बस्ने केन्द्रीय समिति बैठकमा महाधिवेशनको कार्यतालिका ल्याउन निर्देशन दिएका छन्। यानि कि आज पुस भित्र महाधिवेशन गर्नका लागि केन्द्रीय समितिको बैठकमा प्रस्ताव पेश गर्ने तयारी देखिन्छ। यद्यपि निधि र सिटोलाले चुनाव अघि महाधिवेशन गर्नु नपर्ने अडान राखिरहेकाले पार्टीभित्र असहमति बल्झिएको छ। निधि र सिटोलाले चुनाव अघिको महाधिवेशनले पार्टीमा विग्रह ल्याउने, जसले गर्दा चुनावपछि महाधिवेशन गर्नुपर्ने र त्योभन्दा अगाडि पार्टीलाई चुनावमा होम्याउनु पर्ने मत राखिरहेका छन्। देउबाले भने पुसमै नियमित महाधिवेशन गर्ने र समय नथप्ने बताउन थालेका छन्। यही पेरिफेरीमा महाधिवेशनको कार्यतालिका ल्याउन देउबाले निर्देशन दिए पनि सहज रूपमा पुसभित्र नियमित महाधिवेशन हुनेमा आशंका बढ्दै गएको छ। यता नियमित महाधिवेशनका पक्षधरहरूको दबाव जारी छ। यसरी हेर्दा देउबाले आफू पक्षकै नेताहरूलाई विश्वासमा लिन नसक्ने स्थिति सिर्जना भएमा महाधिवेशन भए पनि देउबा गुटले नोक्सानी बेहोर्ने खतरा बढ्दै गएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाले आफू उपचारमा सिङ्गापुर जानु अघि नै नियमित महाधिवेशन गर्न निर्देशन दिएको दावी गरिरहेका छन्। तर आन्तरिक विवादमा अल्झिएर किन कार्यतालिकामा काम नभएको भन्दै उनले प्रश्न गरे पनि नेताहरू उचित मौकाको खोजीमा रहेकै कारण महाधिवेशनको विवाद लम्बिने पुगेको देखिएको छ। उसो त महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा नियमितबाट पर सरेर विशेष महाधिवेशनमा जाने पर्ने भन्न थालेपछि देउवा पक्षका नेताहरू तर्सिएको देखिन्छ। तर देउवाले महाधिवेशन सम्पन्न गर्दै नेतृत्व हस्तान्तरण गर्ने र आफू आनन्दले बस्ने मानसिकता बनाइसक्दा पनि उनलाई सुखको निद्रा लाग्ने गरेको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल वायुसेवा निगम जहाज खरिद प्रकरणमा 1 अर्ब 48 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार भएको पाइएको छ। नेपाल वायुसेवा निगमको जहाज खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85,482 रुपियाँ भ्रष्टाचार भएको पाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 साल चैत्र 12 गते दर्ता गरेको मुद्दाको किनारा लगाउँदै विशेष अदालत 2081 साल मङ्सिर 20 गते यस्तो फैसला सुनाएको हो। अन्तिम रकम भुक्तानी गरेको मिति 24 जुलाई 2018 को विनिमय दरको आधारमा नेपाली रुपियाँ गणनाका आधारमा उल्लेखित रकम भ्रष्टाचार गरेको पाइएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्यहरू न्यायाधीशहरू तेजनारायण सिंह राई र तेजेन्द्र थापाको इजलासले जहाज खरिदमा संलग्न निगमका तत्कालीन अध्यक्ष महाप्रबन्धक सहित 4 जनालाई कैद सजाय तोकेको छ। भ्रष्टाचार रकममा अख्तियारको दाबीलाई विशेषले सदर गरे पनि अभियोग लगाइएका मध्ये निगमका अध्यक्ष सहित 4 नेपाली र खरिदमा संलग्न विभिन्न कम्पनीका 8 विदेशी नागरिकलाई मात्रै दोषी ठहर गरिएको छ। अख्तियारले आरोप लगाएका टेकनाथ आचार्य, उमेश पौडेल, बृहतमान तुलाधर, रमेश बहादुर शाह, रविन्द्र श्रेष्ठ, श्रवण रिजाल, सुभाष रिजाल, उपेन्द्र पौडेल, रविन्द्र कुमार शेरचन, मुक्तिनाथ पाण्डे, जीवनबहादुर साई, गणेश बहादुर चन्द, रामहरि शर्मा, सेढाङ राई, साथै निमानुर शेर्पा, जीवन प्रसाद सिटौला, अच्युत राज पहाडी, प्रभास कुमार कर्माची र कर्णबहादुर थापा, जनकराज कालाखेती, टेकनाथ आचार्य र उमेश पौडेलले सफाई पाएका छन्। अन्य 4 नेपाली सहित 12 जनालाई भने विशेष अदालतले दोषी ठहर गरेको छ। अख्तियारले वायुवाणिज्य विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही सहित 24 जना नेपाली र 8 विदेशी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। प्रतिवादी सुगत रत्न कंसकारले निगमको महाप्रबन्धक मात्र नभई खरिद कार्यको मुख्य जिम्मेवार र कार्यकारी पदमा रहेको व्यक्ति हुन्। उनले नै विभिन्न उपसमितिहरूले पेश गरेका विचाराधीन विषयमा आफ्नो राय साथ एजेन्डाको रूपमा सञ्चालक समितिमा पेश गरेको र सञ्चालक समितिमा रहेर उक्त एजेन्डा पारित गरेको हुनाले दोषी देखिएको छ। यसबाट निगमलाई भएको हानि नोक्सानी भएको कसुरमा निजको प्रत्यक्ष प्रमुख र निर्णायक भूमिका रहेको देखाइएको छ। साथै शङ्कर प्रसाद अधिकारी, शिशिर कुमार ढुङ्गाना र बुद्धिसागर लामिछानेले निगमको आफ्नै पदाधिकारी नरही नेपाल सरकारको तर्फबाट सञ्चालक समितिमा रहने पदाधिकारी रहेको देखिएको छ। निजहरू विमानको विषय विज्ञ एवं कार्यकारी पदाधिकारी भएको देखिँदैन। तसर्थ निजहरूको जिम्मेवारी कसुरमा संलग्नताको मात्रा र भूमिका तथा हानि नोक्सानीको बिगो समेतलाई मध्यनजर गरी बिगो र कैद सजाय तोकिएको छ। उनीहरूमध्ये अन्तर्राष्ट्रिय आपूर्तिकर्ता अमेरिकी कम्पनी AAR कर्पोरेसनका अध्यक्ष बेलायती नागरिक दीपक शर्मा पनि मुछिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी अगुवा सुदन गुरुङले पोखरामा आफूहरूको कार्यक्रममा केही समूह र नेकपा एमाले अवरोध पुर्याउन खोजेको दावी गरेका छन्। युवा संगठनलाई थप बलियो बनाउने र देशप्रेमी नागरिकहरूसँग भेटघाट गर्ने उद्देश्यले सुरु गरेको यात्रामा अवरोध पुर्याउन खोजेको उनको आरोप छ। गुरुङले उक्त अवरोध प्रयासले आफ्नो अभियान कुनै हालतमा नरोकिने दृढता व्यक्त गरेका छन्। पोखरामा जेनजी भाइ बहिनीहरूको संगठन बलियो बनाउन र देशप्रेमी पोखरेली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेट्न हामी पोखरा निस्कियौँ, गुरुङले लेखेका छन्। तर हामी आउने खबर पाएदेखि नै केही समूह र नेकपा एमाले कार्यक्रम बिथोल्न अथक प्रयास गरिरहेको खबर पाइएको छ। जेनजी अगुवा गुरुङले अवरोध प्रयासको सामना गर्न आफू तयार रहेको चेतावनी दिएका छन्। उनले आफू र आफ्नो समूह देशको लागि लडेर आएको उल्लेख गर्दै अहिले कसैसँग सामना गर्न नडराउने स्पष्ट पारेका छन्। यसले हाम्रो कदम रोकिनेवाला छैन, किनकि हामी हिजो देशका लागि लडेर आएका हौँ। आज अरू कसैसँग सामना गर्न डराउने प्रश्नै छैन। यो कुरा हेक्का राख्दा हुन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा 25वटा नयाँ दल दर्ता भएका छन्। नयाँ दल दर्ता भएका 25 सँगै आयोगमा यसपटक 119 दल दर्ता भएका छन्। दल दर्ताका लागि 120 दलले निवेदन दिए पनि 119 दल दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन आयोगले सुरुमा मङ्सिर 1 गतेदेखि 10 गतेसम्म दल दर्ताको लागि निवेदन दिने समय छुट्याएको थियो। त्यसपछि निर्वाचन आयोगले 4 दिन समय थप गरेको थियो। थपेको समय पनि आइतबारबाट सकिएको छ। अब निवेदनको छानबिनपछि 20 मङ्सिरमा दर्ता भएका दलहरूको अन्तिम सूची प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार 14 दलबाट दुई वा त्यसभन्दा बढी दल मिलेर एकल चुनाव चिन्ह लिने गरी 6वटा निवेदन पेश भएका छन्। एक्लै चुनाव लड्ने गरी 105 दलले निवेदन दिएका छन्। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका 14वटै दलले दल दर्ताको लागि निवेदन दिएका छन्। नयाँ र पुराना सघि निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 143 पुगेको छ। निर्वाचन आयोगमा दर्ता भएका दलहरूले पनि प्रतिनिधि सभा निर्वाचनमा भाग लिन छुट्टै दल दर्ता गर्नुपर्ने प्रावधान छ। पुराना 24 दलले भने आगामी निर्वाचन प्रयोजनका लागि आयोगमा निवेदन दिएका छैनन्। धरान उपमहानगरपालिकाको मेयर अर्क साम्पाङ राई साम्पाङले श्रम संस्कृति पार्टी नामको पार्टी निर्वाचन आयोगमा दर्ता गराएका छन्। त्यसैगरी व्यवसायी वीरेन्द्र बहादुर बस्नेत सहितले गतिशील लोकतान्त्रिक पार्टी दर्ता गराएका छन् भने रेशम चौधरीको अगुवाईमा नागरिक उन्मुक्ति पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। त्यसगरी वर्तमान सरकारमा रहेका ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङको संरक्षकमा उज्यालो नेपाल पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएको छ। यो पार्टीको अध्यक्ष भन्ने अरुण कुमार उपाध्याय रहेका छन्। अध्यक्ष राजेश पोर्तेको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएको छ। रियाज अहमद शेखले निर्वाचन आयोगमा राष्ट्रिय जनमत पार्टी दर्ता गराएका छन्। त्यसैगरी अधिवक्ता रमण कुमार कर्णको संयुक्तमा जनादेश पार्टी नेपाल आयोगमा दर्ता भएको छ भने दलित अभियन्ता खगेन्द्र सुनाले हाम्रो पार्टी नेपाल दर्ता गराएका छन्। उनको पार्टी भने दर्ता प्रक्रियामा रहेको निर्वाचन आयोगले जनाएको छ। त्यसगरी पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालको अगुवाईमा समुन्नत नेपाल पार्टी दर्ता भएको छ। गणेश कुमार कमाण्डोको अगुवाईमा सार्वभौम नागरिक पार्टी र योगेन्द्र मण्डलको अगुवाईमा राष्ट्रिय ऊर्जाशील पार्टी पनि निर्वाचन आयोगमा दर्ता भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनका बुबा डा रामनारायण शाहको दुखद निधन भएको छ। काठमाडौँको मेन भवन स्थित निजामती अस्पताल सिभिल अस्पतालमा उनको उपचारकै क्रममा मृत्यु भएको अस्पतालले जानकारी दिएको हो। डा शाह आयुर्वेदिक चिकित्सक समेत रहेका छन्। सिनामङ्गल निवासी दिवंगत शाह अस्वस्थ भएपछि आइतबार बिहान सिभिल अस्पतालको इमर्जेन्सी कक्षमा पुर्याइएको थियो। अचेत अवस्थामा अस्पताल ल्याइएका शाहलाई थप उपचारका लागि आइसियुमा भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको बताइएको छ। उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। अस्पताल स्रोतका अनुसार उनको पिसाबमा संक्रमण भएर शरीरमा फैलिएको थियो। शाहलाई भेट्न सोमबार बिहान प्रधानमन्त्री सुशीला कार्की पनि सिभिल अस्पताल पुगेकी थिइन्। दिवंगत शाहले सिंहदरबार वैद्यखाना विकास समितिका कार्यकारी निर्देशक भएर 2058 साल मङ्सिर 19 गतेदेखि 2063 साल वैशाख 31 गतेसम्म काम गरेका थिए। दिवंगत रामनारायण शाहको पुर्खौली घर महोत्तरी जिल्लाको एक डाँडा गाउँपालिका 2 रहेको छ। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शोकमा डुबेका छन्। साथै यतिखेर विभिन्न नेता र विभिन्न जेनजी अगुवाहरू बालेन शाहका पितालाई श्रद्धाञ्जली दिन बालेन शाहको घरतर्फ गइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्की पनि केही बेरमा जाने कुरा आइरहेको छ। बालेन शाहलाई एउटा काम गरिरहेका युवा नेतालाई आज निकै ठुलो शोक पुगेको छ। यसमा पनि हामी पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। बालेन शाहलाई सहन शक्ति भगवानले दिउन्, हाम्रो पनि हार्दिक श्रद्धाञ्जली छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 मा हुन लागेको निर्वाचनलाई लक्षित गर्दै मोर्चाबन्दी सुरु गरेको छ। रासोपाले हिजो आइतबार विवेकशील साझा पार्टीसँग एकता गर्ने निर्णय गर्दै नयाँ राजनीतिक संरचना निर्माणतर्फ अग्रसर भएको हो। रासोपासँग एकताको विषयमा अहिले अन्य पार्टी र साना समूहसँग पनि छलफल जारी छ। सभापति रवि लामिछानेको निर्देशनमा उपसभापति डाक्टर वाग्ले र नेता शिशिर खनालले सक्रिय रूपमा पहल गरिराखेका छन्। ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपालका नेता कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग पनि रासोपाले निरन्तर संवाद गरिरहेको स्रोतले बताएको छ। उज्यालो नेपालमा कुलमान घिसिङ औपचारिक रूपमा कुनै पनि पदमा नरहे पनि पार्टी गठन उनकै अवधारणामा आधारित रहेको बताइन्छ। मेयर बालेन्द्र शाहले पनि आफू निकटको नाममा देश विकास पार्टी दर्ता गराइसकेका छन्। घिसिङ र शाहसँग रासोपाका वाग्ले र खनाल बीच धेरै चरणमा छलफल भएको स्रोतले जनाएको छ। शनिबार मात्रै मेयर बालेन शाह र मन्त्री कुलमान घिसिङ बीच पनि भेटवार्ता भएको थियो। शाहको प्रतिनिधित्व गर्दै कुमार बेन रासोपाका नेताहरूसँग संवाद गरिराखेका छन्। शाहले प्रत्यक्ष राजनीतिमा प्रवेश गर्ने निर्णय गरिसकेका छन्। त्यसकारण उनी यतिखेर तत्काल गुमगाम भए तापनि उनको पार्टी भने दर्ता भइसकेका समाचार बाहिर आइरहेका छन्। उनी कुनै पनि पद नचाहने तर एउटा बलियो शक्ति निर्माण गरेर अगाडि बढ्ने धारणामा रहेका छन्। शाहले जेनजी आन्दोलनपछि उदाएका नेता सुदन गुरुङ र पुरुषोत्तम यादवलाई पनि साथमा लिएर अगाडि बढ्नुपर्ने अडान लिएका छन्।
छन्। त्यसअघि उज्यालो नेपालका कुलमान घिसिङ सहितको समूहलाई समेत समेटेर अगाडि बढ्न शाह इच्छुक रहेको बताइन्छ। रासोपाले शाहलाई सेकेन्ड पोजिसन दिने सम्भावना रहेको स्रोतले जनाएको छ। पार्टी बनाउने र चलाउने कुरा ठुलो होइन, तर एक्ला एक्लै जाँदा कसैको बहुमत आउँदैन। बहुमत नपुग्दा सांसद भएर मात्र केही फाइदा हुँदैन। त्यसले पुराना शक्तिका विरुद्ध लड्न पनि सबै एकजुट हुनुपर्छ भन्नेमा मेयर साहेब स्पष्ट हुनुभएको छ, बालेन निकट स्रोतले जानकारी दिएको हो। रासोपाका नेताहरू र शाहको समूहबीच पार्टीको नाम, चुनाव चिन्ह र भूमिकाबारे प्रारम्भिक सहमति भइसकेको बताइन्छ। अब सभापति रवि लामिछाने र शाहबीच अन्तिम छलफल गरेर टुङ्गो लगाउने तयारी भएको छ। शाहले आफ्ना सल्लाहकार बेन मार्फत पार्टीको नाम, नेतृत्व र चुनाव चिन्हमा आफूलाई कुनै समस्या नभएको सन्देश पठाइसकेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको तर्फबाट पनि आफूलाई वरिष्ठ नेता मानेर अगाडि बढे रासपको नाम र चिन्ह स्वीकार हुने प्रस्ताव आएको रासपा स्रोतले जनाएको छ। पछिल्ला दिनमा कुलमान घिसिङ र मेयर बालेन शाहका टोलीबीच पनि घनिष्ठ छलफल चलिरहेको छ। तिनै पक्षसँग संवाद गरिरहेको स्रोतले रवि लामिछाने र कुलमान घिसिङ तिनैजना एकै प्लेटफर्ममा आउने विषय लगभग निश्चित रहेको दावी गरेको छ। यसका लागि चाँडै नै तिनै नेता बीच प्रत्यक्ष छलफल गर्ने तयारी चलिरहेको छ। तर सभापति रवि लामिछानेको मुद्दाको सुनाइ नहुँदा अहिले सबै पक्ष केही अप्ठ्यारो स्थितिमा रहेका छन्। अग्रिम सरकारले रवि लामिछानेप्रति अन्याय गरेकाले उनको रिहाईका लागि पहल गर्नुपर्ने आग्रह रासोपाका नेताहरूले गरिराखेका छन्। जेनजी आन्दोलनका प्रमुख नेताहरू, रासोपाका दोस्रो पुस्ताका नेता तथा बालेन कुलमान निकट नेताहरू पनि एउटै शक्ति निर्माण गरेर अगाडि बढ्न मुख्य नेताहरूलाई दबाब दिइरहेका छन्। रासोपाका नेता खनालले भने, हामी बालेन र कुलमानजीसँग निरन्तर छलफलमा छौँ, परिणाम पनि सकारात्मक आउला भन्ने विश्वास गरिराखेका छौँ। पछिल्लो समयमा जुन एउटा परिदृश्य देखिएको छ नयाँ पुस्ताको, त्यसले ठुला दलहरूलाई ठुलो धक्का दिन सक्ने सम्भावना बढेका कारण पनि अब नयाँहरू सबै मिल्नुपर्ने जनताले पनि आवाज उठाइरहेका छन्। यता ऊर्जा मन्त्री कुलमान घिसिङले आइतबार राति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गरेपछि त्यसले राजनीतिक तरङ्ग ल्याएको छ। उज्यालो नेपाल पार्टी खोलेर राजनीतिमा हामफालेका ऊर्जा मन्त्री कुलमान घिसिङले सामाजिक सञ्जाल फेसबुकमा आफू र बालेनको तस्बिर राख्दै देश बनाउने अभियानमा हामी सँगै छौँ लेखेका थिए। दुईजनाको तस्बिर र साथमा एकताको सन्देशले बालेन र कुलमानको राजनीतिक सहकार्यबारे राजनीतिक अड्कलबाजी सुरु भएको छ। बालेनले कुलमानको उज्यालो नेपाल पार्टी जोडिएर राजनीतिक यात्रा अगाडि बढाउन लागेको हुन सक्ने चर्चा पनि चलिरहेको छ। कुलमान घिसिङले बालेनसँगको संयुक्त तस्बिर र एकताको सन्देश सार्वजनिक गर्न रोजेको दिन पनि रोचक छ। यो तस्बिर र सन्देश त्यस दिन सार्वजनिक गरिएको छ जुन दिन दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझाको एकता सभा आयोजना गरिएको थियो। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशमा यी दुवै दलले बालेन र कुलमानसँग राजनीतिक सहकार्यको प्रयास गरेका थिए। त्यस निम्ति संयुक्त रूपमा र छुट्टा छुट्टै विभिन्न चरणमा वार्ता समेत अगाडि बढेको थियो। विवेकशील साझाले बालेनसँग एकता गरी फागुन 21 को चुनावमा जाने तयारी गरेको थियो। त्यसका निम्ति बालेन र उनको टिमसँग पटक पटक छलफल हुँदा पनि कुनै निष्कर्षमा पुग्न नसकेको तत्कालीन विवेकशील साझाका एक नेताले बताए। रासोपाले पनि आगामी चुनावका लागि बालेन र कुलमानसँग सहकार्य गर्न खोजेको थियो। यसका लागि दुवै दलहरू छलफल भएको स्रोतले जनाएको छ। यसबीच राजसभाबाट बाहिरिएकी सुमना श्रेष्ठ पनि कुलमान घिसिङको पार्टीमा जोडिने बारे अनेक चरणमा कुराकानी भएको बुझिएको छ। स्रोतका अनुसार जेनजी आन्दोलनपछिका 2 महिनामा समानान्तर रूपले भइरहेका यी कुराकानी बीच कुलमान र बालेनको संवाद पनि जारी थियो। त्यसकै क्रममा शुक्रबार बालेनकै घरमा भएको छलफलपछि उक्त तस्बिर खिचेको कुलमान निकट स्रोतले जनाएको छ। उनीहरूबीच मिलेर जाने सहमति भइसकेको छ। सहकार्यको मोडालिटीमा भने छलफल जारी छ। त्यही एकताको सन्देश दिन त्यो फोटो सार्वजनिक गरिएको बताइएको छ, जसले गर्दा पनि रासोपालाई पनि केही धक्का लाग्छ कि भन्ने अनुमान लगाउन सकिन्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाप्रति आफ्नो सहानुभूतिसहित साथ र सहयोग रहने वचन व्यक्त गरेका छन्। नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै ओलीले यस्तो बताएका हुन्, म राजनीतिक व्यक्ति भएका कारण कुराकानी हुने नै भयो। शेरबहादुर देउवाजीसँग 52 वर्षदेखिको मित्रता छ। उहाँमाथि त्यत्रो अमानवीय व्यवहार भएको छ। उहाँप्रति गम्भीर सहानुभूति छ। 82 वर्षको उमेरको मान्छेमाथि त्यस प्रकारको दुर्व्यवहार भएकोमा आफूलाई दुःख लागेको ओलीले बताए। कुनै गल्ती उहाँले गर्नुभएको कानुनी उपचार खोज्न सकिन्थ्यो, तर कानुनी उपचार नखोजेर उदण्डता भयो, त्यो आपराधिक क्रियाकलाप हो। उदण्डता भएको छ, त्यो आपराधिक क्रियाकलापलाई कुनै पनि हालतमा माफ दिन सकिँदैन। हामी त्यसलाई समर्थन गर्न सक्दैनौँ। देउवाप्रति आफ्नो सहानुभूति रहेको ओलीले स्पष्ट पारेका छन्। उहाँप्रति मेरो सहानुभूति छ, सद्भाव छ, समर्थन छ, मेरो साथ र सहयोग उहाँलाई सधैँभरि रहनेछ। ओलीले देउवाप्रति सहानुभूति जनाएका छन्।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको राजनीतिमा ठूलो दलहरू नेकपा एमाले, काङ्ग्रेस, साबिक माओवादी लगायतका चुनावको बेला टिकट खरिद बिक्री हुने र त्यसका लागि हानथाप हुने गरेको आरोप सामान्य भइसकेको छ। यसलाई पुष्टि गर्ने प्रत्यक्ष र औपचारिक प्रमाणहरू सार्वजनिक रूपमा कमै उपलब्ध भए तापनि यसले निर्वाचन प्रणाली र राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्रमाथि गम्भीर प्रश्न उठाउने गरेको छ। विभिन्न रिपोर्ट, पूर्व तथा वर्तमान नेताहरूको भनाई र नागरिक समाजको विश्लेषणले यो विषयलाई औलाउँदै आएको छ। निर्वाचन उम्मेद्वारको टिकट पाउनका लागि लगानी गर्नुपर्ने वा ठूलो रकम खर्च गर्नुपर्ने आरोप लाग्ने गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल जस्ता संस्थाहरूले राजनीतिक वित्तलाई भ्रष्टाचारको प्रमुख स्रोतको रूपमा औल्याएका छन्, जसमा उम्मेद्वारको टिकट खरिद बिक्रीको पनि विषय पर्छ। अर्कोतिर समानुपातिक निर्वाचन प्रणालीमा पार्टीले बुझाएको बन्द सूचीको अग्रस्थानमा पर्नका लागि ठूलो आर्थिक लेनदेन हुने गरेको आरोप समेत लाग्ने गरेको छ। पार्टीमा लामो योगदान दिएका जनतामाझ लोकप्रिय र योग्य कार्यकर्ताले टिकट नपाउने अवस्था आउनु, तर आर्थिक रूपमा बलिया ठूला ठेकेदार वा व्यापारिक पृष्ठभूमि भएका व्यक्तिहरूले सजिलै टिकट पाउनुले पनि यो कुरा पुष्टि हुन्छ। यसैका कारण पार्टीभित्र बागी उम्मेद्वार पर्ने समेत गरेको छ। विगतका हरेक निर्वाचनमा एमाले र काङ्ग्रेस थुप्रै धेरै ठाउँमा बागी उम्मेद्वार खडा भएका र पार्टी छाडेर हिँडेका प्रशस्त उदाहरणहरू छन्। तर पछिल्लो समय नयाँ राजनीतिक संस्कारसहित देखा परेका वैकल्पिक शक्ति र नयाँ पार्टीहरूमा भने उम्मेद्वार छान्ने नयाँ प्रयोग देखिएका छन्। धनको आडमा भन्दा जनप्रियता, योगदान र सक्षमताका आधारमा उम्मेद्वार छान्ने, यसका लागि स्वतन्त्र आह्वान गर्ने र प्राइमरी इलेक्सन मार्फत योग्य उम्मेद्वार छान्ने परिपाटी देख्न सकिन्छ। हाल सत्तामा रहेका कुलमान घिसिङ संरक्षकको उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारका लागि खुला आवेदन आह्वान गरेको छ। सो पार्टीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार दिन चाहनेहरूले यही मङ्सिर 29 गतेदेखि 29 गतेभित्र आवेदन दिन आग्रह गरेको छ। निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारी दिनका लागि खुला गरिएको आवेदन गरिएको पार्टीका प्रवक्ता राजु थापाले जानकारी दिएका छन्। आवेदन दिँदा आफूले उठ्न चाहेको निर्वाचन क्षेत्र उल्लेख गर्न भनिएको छ र स्पष्ट मार्गचित्र सहितको उम्मेद्वारलाई प्राथमिकता दिने बताइएको छ। यसअघि रवि लामिछाने नेतृत्वको रासोपाले गत अघिल्लो निर्वाचनमा जान्नेलाई छान्ने नारासहित समाजका केही प्रतिष्ठित, योग्य र लोकप्रिय व्यक्तिलाई टिकट दिएको थियो। केही टिकट विवादमा परे पनि अधिकांश स्वच्छ र पारदर्शी रूपमा देखिन्थ्यो। पछिल्लो उपनिर्वाचनको तयारी गर्दा रासोपाले पनि सम्भावित उम्मेद्वारहरूलाई प्राइमरी इलेक्सन गरी योग्य उम्मेद्वार छान्ने प्रयास गरेको थियो। यसको उदाहरण हो रूपन्देही 3 को प्रतिनिधि सभा उपनिर्वाचनका लागि उम्मेद्वार छनौट विधि। यद्यपि जेनजी आन्दोलनका कारण प्रतिनिधि सभा नै विघटन भई नयाँ निर्वाचन तय भएपछि उक्त उपनिर्वाचन रद्द भएको थियो। आगामी फागुनको निर्वाचनका लागि पनि रासोपाले एकीकृत निर्वाचन खाका अन्तर्गतको उम्मेद्वार छनौट विधिका लागि गत असोजमा सुझाव सङ्कलन कार्यदल गठन गरेको थियो। यसरी पुराना दलहरूको अपारदर्शी शैलीलाई काउन्टर दिँदै नयाँ दलहरूले उम्मेद्वार चयनका लागि पारदर्शी एवं योग्यता र स्वच्छतालाई महत्त्व दिन थालेका छन्। यसले राजनीतिक संस्कार सुधारमा योगदान पुग्न जाने तथा उज्यालो समृद्ध नेपाल बनाउनमा मद्दत गर्ने आशा समेत गर्न सकिन्छ।